सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म आबाट आमा 2 को निकै चर्चा भइरहेको छ र आबाट आमा 2 को नयाँ अपडेट पनि आइरहेको छ। जब जब आबाट आमा भाग 2 को नयाँ अपडेट आउँछ नि, तब नेपाली चलचित्र क्षेत्रमा एउटा ठुलो तरङ्ग आउँछ कि साँच्चै नै सुपरस्टार नायक पल शाहले यो फिल्मबाट ठुलो इतिहास रच्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। पल शाह भनेको पल शाह हुन्, पल शाह भनेको डेन्जर हुन्, पल शाह भनेको धमाका हुन् भनेर सबैले भनिरहेका छन् र यो मैले पनि भन्छु, किन भन्दा अहिलेको समयमा पल शाहको नाम चारैतिर छ है। नेपाली चलचित्र क्षेत्रमा पल शाहको नाम यति बेला होइन एकदमै चर्चित छ, जतासुकै पल शाहको नाम आइरहेको छ। र आबाट आमा भाग 2 को सबैजनाले प्रतीक्षा गरेर बसिरहेका छन्। आबाट आमा भाग 2 को एउटा बबाल अपडेट आएको छ है। कस्तो छ त बबाल अपडेट, कतिको फाड्ला आबाट आमा भाग 2 ले, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुपरस्टार नायक पल शाहलाई होइन यो साल पनि भयङ्कर फाप्ने देखेको छ है। 2082 साल पनि भयङ्कर फाप्यो। 2082 सालमा उनले दुई दुईवटा होइन हिट फिल्म दिए, एउटा ब्लकबस्टर फिल्म दियो, अर्को चाहिँ हिट फिल्म दिए मोहर होइन। त्यही 2082 सालबाट उनको भाग्य चम्किएको थियो। त्योभन्दा अगाडिको समय हेर्नु त कस्तो थियो, त्योभन्दा अगाडिको समय कस्तो थियो भन्दा एकदमै कहाली लाग्दो थियो। उनलाई होइन फिल्ममा खेलाउन डराउँथे, ए पल शाह म्युजिक भिडियोको मात्रै हिरो हुन् भन्थे। तर अहिले हेर्नु त होइन, तिनै त्यति बेला होइन पल शाहलाई म्युजिक भिडियोको हिरो हुन् भन्नेहरू अहिले पैसा लिएर होइन खल्तीमा गाँठ बोकेर पल शाहको पछि दौडिएका छन् पल शाहलाई फिल्म खेलाउनका लागि। यसलाई भनिन्छ भाग्यको खेल होइन। जब भाग्य चम्किन्छ नि तब यसरी चम्किन्छ, यसरी चम्किन्छ, विरोधीहरूको समेत सातो पुत्लो जान्छ। र यति बेला आबाट आमा 2 को एकदमै चर्चा भइरहेको छ। आबाट आमा एकदमै हिट भयो होइन, चलचित्रले बब्बाल कमाइ गर्यो। अब भाग 2 को त त्योभन्दा पनि डेन्जर चर्चा भइरहेको छ र असोजको 30 गतेबाट फिल्म हलमा लाग्दैछ। आखिर के भइरहेको छ त, पोस्टरहरू होइन टिजर ट्रेलरहरू कहिले आउँछ त, सबैजना तडपिरहेका छन् हेर्नका लागि। ए हजुर नआत्तिनुस्, अहिले विशेष गरी के भइरहेको छ भन्दा सुपरस्टार नायक पल शाह लन्डनमा छन् र सुपरस्टार नायक पल शाह र होइन निर्देशक चन्द्र पन्तले सँगै उभिएर फोटो खिचेको हामीले फोटोहरू पनि देख्न सकिन्छ। लन्डनमा रमाइलो गरेका छन् र सुटिङको काम पनि चलिरहेको छ। अब पोस्टर टिजर ट्रेलर अब बिस्तारै हेर्न पाउँछौँ, किन भन्दा दसैँ आउन अब कति नै समय छ र असोजको 30 गते हलमा लाग्ने हो फिल्म होइन र। अब धेरै समय पनि छैन, अब एक महिना पर्खिनुहोस् के, अब एक महिना पर्खिनुहोस्, आबाट आमाको सबै अपडेटहरू तपाईँले पाउनुहुनेछ है एक महिनामा। किन भन्दा अब धेरै दिन छैन, धमाका हुन्छ, पटाका हुन्छ। आबाट आमाको धमाका त केही पनि होइन के, वो त बस ट्रेलर था मेरी भाइ। पिक्चर, असली पिक्चर कहाँ गएर देखिन्छ भन्दा आबाट आमा 2 मा गएर देखिन्छ हामीले है। बबाल हुन्छ, धमाका हुन्छ र यो फिल्ममा कता कता हल्का फुल्का एक्सन पनि हुन्छ कि भन्ने मलाई लागिरहेको छ। आकाश श्रेष्ठ पनि यो फिल्ममा जोडिएका छन् भनेपछि होइन अब बबाल हुन्छ, धमाका हुन्छ। त्यति मात्रै होइन, अब फिल्ममा चाहिँ पल शाहसँग जोडीको रूपमा मलिका महत आएकी छन् होइन। पल शाह र मलिका महतको जोडीलाई दर्शकहरूले एकदमै मन पराउँछन्, त्यसैले पनि यो फिल्मले भयङ्कर फाड्ने सम्भावना प्रबल मात्रामा देखेको छ। हेरौँ त्यो दिन असोजको 30 गते थुप्रै फिल्महरू आउँदैछन् है। फेरि दीपक राज गिरीको फिल्म पनि आउँदैछ, अनमोल केसीको फिल्म पनि आउँदैछ होइन, थुप्रै फिल्महरू आउँदैछन्। विराट भट्ट र समीर भट्टको फिल्म पनि आउँदैछ र अब पल शाहको फिल्म आबाट आमा 2 पनि आउँदैछ। चार चारवटा फिल्मको यो टकरावमा होइन कसले बाजी मार्ला अब त्यो चाहिँ हेर्न बाँकी नै छ। जस पल शाहको छुट्टै स्थान हुनेछ, पल शाहले पनि धमाका मचाउँछन्, कोही भन्दा कम छैनन् भनेर अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुन्छ, चलचित्र आबाट आमा 2 एकदम माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।